रविको रिहाईपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रवि बीचको यो रफ्तार रूपमा चाहिँ भइरहेको संवादले सङ्केत के गर्छ, यहाँले कसरी बुझ्नु भएको छ यी दुई भाइको यो संवादलाई?
होइन, अब उहाँहरूको भेटघाटै गर्ने र आफ्नै डम्फु बजाइरहने हो भने त पुराना दलहरू हिजो जनमत उनीहरू बलियो भएका कार्यकर्ताको माझमा आज पनि बलियो छन्। संसद पुनर्स्थापनाको लागि निर्लज्जसँग अस्तिको त्यो भयावह त्यो विभत्स घटनालाई बिर्सेर पद र सत्ताभन्दा माथि केही पनि छैन भन्ने मात्रै बुझेका दलहरू फेरि संसद पुनर्स्थापनालाई अगाडि सरिसकेका छन् होइन।
हजुर हजुर
अब यो अवस्थामा रवि र बालेनको एउटा भेट भयो रे भन्ने कुरा चाहिँ बजारमा आयो, एक दुईवटा फोटो यसो देखियो। अब ठोस कुराहरू यही आयो भन्ने कुरा आएको छैन। कता फेरि बालेनले आफ्नै पार्टी बनाउन लाए पनि सुनिँदैछ, रवि फेरि कुलमानजी रविको पार्टीमा त्यति स्वीकार्य नभइरहेको रे भनेर पनि सुनिरहेको छ। अब त्यसरी मन त सबैलाई ढाङ आफ्नो ढाङ थाल्यो अनि आफ्नो एउटा भजन मण्डलीको केन्द्रीय समिति बनाएर अनि देशभरि एउटा भर र भोट खसेर दुई तिहाई भोटको मालिक हुन त रविलाई एक्लै मन लाग्यो होला, बालेनलाई पनि होला, अरू 25-30वटा पार्टी दया दर्ता भएका छन् ती जम्मैलाई मन लाग्यो होला।
हजुर
मन लागेर हुँदैन, भोट जनताले दिनुपर्छ। त्यस कारण रवि बालेन र तपाईँको चाहिँ नि कुलमान अझ हर्क साम्पाङ सहित अझै अरू नयाँ शक्तिहरू समेत मिलाएर जाने भनेको यो मुलुकको आवश्यकता हो।
हजुर
यो बाध्यता र आवश्यकता हो। एउटा बाध्यता रिता खनाललाई खासै असर नपर्ला, अरू सामान्य राजनीतिमा विश्लेषक भएका मान्छेलाई असर नपर्ला। रवि त अहिले पनि जेलैमा छन् भन्दा पनि हुन्छ, धरौटीमा बाहिर निक्लेका छन्। अबको टार्गेट भनेको तपाईँको चाहिँ बालेन कुलमान र चाहिँ हर्क पुराना दलहरू पुनः स्थापना हुन पायो भने यिनीहरूले खोजी खोजिकन यिनलाई चाहिँ भ्रष्टाचारी बनाएर जेल हाल्छन्। जेल जानु पर्ने यिनै हुन्।
हजुर
नेता हुने अवसर यिनीहरूलाई त्यही त अवसर छ, एउटा अवसर छ। यिनीहरू एक भएर जाँदाखेरि यी आफू सत्तामा पुग्छन्, सत्ताका बाउन्डरी यिनका हातमा पुग्छ र नेपाली जनताले चाहेको एउटा परिवर्तन र रूपान्तरणको यात्राले एउटा सार्थकता पाउँछ। मुलुकको समृद्धिको लागि कति काम गर्ला त्यो त समयले देखाउँछ, तर जनताले विकल्प त पाउनु पर्यो।
हजुर
एउटा महाभ्रष्टहरूको तिसौँ 3 दशकदेखिको चाहिँ नि सहयात्रालाई तोड्दाखेरि अर्को पनि यो विदेशी एजेन्ट अर्का पनि त्यस्तै हुन् होइन,
हजुर हजुर खनालज्यू, भनेपछि हजुर भनेपछि यति बेला बालेन हजुर हजुर हजुर
अरू पनि के होइन भनेर बजारमा। हजुर हजुर भन्नुहोस्।
जस्तै खनालज्यू, बालेन र रविका लागि साँच्चै भन्ने हो भने यति बेला डु अर्थ डाईको अवस्था हो भनेर हामीले भन्यौँ भने यो कति उचित हुन्छ?
हजुर, डु र डाईको अवस्था नै हो। रवि र बालेनले आफ्नो दम्बमा बस्यो भने अस्ति विकसित ल्याउँदाखेरि रवि लामिछाने जेल जानु परेको थियो, पुगेको छैन।
हजुर
अब त्योभन्दा कम पनि आउन सक्ला, त्योभन्दा 2-4 सिट बढ्ला, एक्लै एक्लै जाने हो भने भन्न सकिँदैन।
हजुर
काङ्ग्रेस र एमाले उस्तै परे देख्नुभयो अस्ति र केपी ओलीले राष्ट्रलाई सङ्गीन अवस्था परेको बेला किन प्रचण्डजी बोलचाल बनाउन आउनुहोस्, राष्ट्रलाई सङ्गीन भनेको अब तपाईँ हाम्रो डुङ्गा एउटै हो, तपाईँ हामी यसलाई एउटै जेलमा हाम्रो बास हुने हो, आउनुहोस् हाम्रो चाहिँ नि जीवन रक्षा गरौँ भनेर आह्वान गरेको हो भने उनीहरू त्यसरी एकपछि अर्कोलाई चाहिँ नि अब यिनका सम्बन्ध यो जीवनमा हुन्छ र भन्ने जस्तो लाग्ने गरी समाजमा देखिएका दुश्मनीहरूलाई तुरन्त मित्रतामा बदल्छन् सत्ताका लागि र आफ्ना बचाउका लागि भने रवि र कुलमान र तपाईँको चाहिँ नि उसको के अरे बालेनको मित्रता त पर्सि तपाईँको चाहिँ नि 14 गते 13-14 गते समानुपातिको लिस्ट लास्ट लिस्ट दिने बेला आइसक्यो।
हजुर
यति बेलासम्म यिनीहरूका हल्ला कसैले लुकेर खिचेको फोटो बाहिर बजारमा आउनु मात्रै सार्थकता पाउँछ। उहाँहरू आफ्नो खाल्टो आफू जाकिने खाल्टो आफै खन्नु हुनुहुन्छ, जति ढिला गर्यो त्यति। त्यसकारण दुईटा आवश्यकता, एउटा उहाँहरू दुई र डाइको अवस्थामा आफ्नो एक नम्बरमा उहाँहरू आफ्नो मात्रै राष्ट्र पनि भाडमा जाए, उहाँहरूलाई राष्ट्रको चिन्ता पनि भएन, जनताको चिन्ता पनि भएन, परिवर्तनको चिन्ता पनि भएन, जनताको माझमा खाएको शपथको चिन्ता पनि भएन, केवल आफ्नो चिन्ता त होला नि। आफ्नो मात्रै चिन्ता हो भने पनि जेल जानुबाट बाँच्नको लागि उहाँहरू एक हुनु जरुरी छ।
हजुर
होइन, हामी परिवर्तन रूपान्तरणको चाहिँ नि नायक बन्न आएका हौँ। हामीलाई जनताले दिएको त्यो अपार विश्वास र समर्थनलाई एकचोटि जनताको विश्वासमा परिवर्तन गरिदिनुपर्छ भन्ने लाग्छ भने पनि उहाँहरू जति सक्दो छिटो एक हुनु आजको मुलुकको आवश्यकता हो।
हजुर जस्तै यहाँले अघि सुरुमा भने जस्तै अब संसद बिउताउने कोसिस भइरहेको छ, ओली देउवाको भेट बाक्लिरहेको छ र उनीहरू संसद बिउताएपछि फेरि सत्तामा पुग्ने र यहाँले भने जस्तै रवि बालेन लगायत जो जो छ उनीहरूलाई चाहिँ फेरि झ्यालखानामा पुर्याउनका लागि लगभग यो अब ओपन सेक्रेट जस्तै हो, यो हुनेवाला चाहिँ यो खतरा चाहिँ पक्का छ भन्ने कुरा यहाँले जुन भन्नुभयो यो यथार्थ पनि हो जस्तो लाग्छ।
हेर्नुहोस् न, त्यो त नजिरहरूले स्थापित गर्छ नि। उहाँहरू देशको ढुकुटीलाई क्रमशः किस्ता किस्तामा मिली भगतमा लुटेर खाएर आएको यो तिनवटा दल कङ्ग्रेस, एमाले, माओवादी।
हजुर हजुर
यसमा एक नम्बर कङ्ग्रेस, दुई नम्बर, एक नम्बर एमाले, दुई नम्बर कङ्ग्रेस र तिन नम्बर माओवादी। माओवादी हिजो हत्या गर्यो, हिंसा गर्यो, मान्छे मारेर आयो, त्यो जघन्य अपराध त उसमा छैन।
हजुर
तर सत्तारोहणको बेलामा देशको अन्तर्राष्ट्रिय राष्ट्रिय ऋणको तपाईँको चाप हेर्ने हो भने कङ्ग्रेस र एमालेको पालाभन्दा माओवादीको पालामा कम थियो। भ्रष्टाचारको हेर्ने भने ठुल्ठुला चाहिँ नि माछाका फाइल चाहिँ नि माओवादीले खोल्न सुरु गरेको थियो, टिक्न दिएन। त्यस कारण माओवादी देशै लुट्ने मामलामा चाहिँ कङ्ग्रेस र एमाले भन्दा एक कदम पिछा हो। सत्य मैले विश्लेषण गर्नुपर्दा नम्बर 1 एमाले नै हो। त आज पनि कङ्ग्रेस र एमाले विश्व राजनीतिमा पहिलो र दोस्रो पार्टी कहीँ एक हुन्छ? पहिलो र दोस्रो पार्टी एक भएर संसारमा सबै अभ्यास गरे। यो अभ्यासमा यिनले देशका सार्वजनिक सम्पत्ति कहीँ अब भर्खरै सुन्नु भएको छ नि, कालिम्चोकका जग्गाहरू पनि अहिले केपी ओलीले हडपेकादेखि तपाईँका ललिता निवासहरूदेखि लिएर गएर यिनका चाहिँ Giribandhu tea white body narrow body काण्डै काण्डका चाहिँ महानायक यिनीहरूले चाहिँ टिकट वडा अध्यक्षका टिकटदेखि संसदका टिकट यिनीहरूले बेच्ने, अन्तर्राष्ट्रिय कुनै पनि तपाईँको चाहिँ नि राजदूतहरू नियुक्ति गर्दा यिनले बेच्ने, न्यायालय समेत यिनीहरूले चाहिँ आफ्नो झोलै बनाएका छन्, संवैधानिक आयोग यिनले काहीँ छोडेका छन्, राजनीतिक नियुक्तिको चाहिँ यिनीहरूले एउटा चाहिँ नि देशमा संस्कृति नै बनाएका छन्।
हजुर हो
एउटा स्कुलमा समेत एउटा चाहिँ नि पिएचडी गरेको, मास्टर्स गरेको टिचर भाटामा लगेर यिनका ल्याप्चे ठेस लागेका मान्छेलाई अध्यक्ष बनाएर चाहिँ नि स्कुलमा समेत यिनीहरूले बाँकी राखेको छ। यसरी देशलाई चौतर्फी लुटेर देशलाई परनिर्भर बनाएर दासताको चाहिँ नि प्रतिस्पर्धा गरिरहेका यी भ्रष्टहरू अस्ति त्यो किसिमको नरसंहार र त्यत्रो भयावह आन्दोलनलाई भुलेर आज 2 महिना नपुग्दा नपुग्दै 23 गते एउटै च्यान नियत चाहिँ 19 जना बच्चाको चाहिँ हत्या गरेको कुराको काहीँ समस्या हुँदैन। 24 गतेको देश चलेको मात्रै कुरा यिनीहरू उठाइरहेका छन्। देश बन्नुभन्दा अघिल्लो दिन भएको छ नि त विवश हत्या, त्यसको व्याख्या छ। त्यसकारण आफूहरू विदेशी नामबाट जन्मेका, विदेशी सिद्धान्तबाट जन्मेका विदेशी एजेन्टहरू हिजो यिनको घरमा हेर्नुहोस् न कुन कुन राजदूत माओवादी र चाहिँ नि एमाले एक हुने बेलामा कुन देशका राजदूतको एक्टिभिटिज बढ्थ्यो, काङ्ग्रेसलाई कसको आरोप छ? हिजो चाहिँ 2046 सालको जनआन्दोलनमा गणेशमानको घरमा आएर चाहिँ नि तत्कालीन भारतका नेता पछि प्रधानमन्त्री भए उनले आएर नेपालमा प्रजातन्त्र ल्याउँदा चाहिँ यिनीहरूलाई चाहिँ नि अराष्ट्रिय भएन। अहिले जन्मिएका नयाँ पार्टीहरूलाई चाहिँ लुसिफर भनेका छन् र फाउन्डेसन भनेका छन्। देशको डाटा खोज्ने हो भने समाज कल्याण परिषदमा सबैभन्दा बढी विदेशबाट आउने डोनेसन तपाईँको चाहिँ एनजिओ आइएनजिओको 80% एमालेसँग, 20% बाँकीहरूसँग छ। सहकारीको कुरा गर्नु भने रविलाई 65-66 करोडको चाहिँ आरोप छ, बाँकी 86 करोडको को खोजी गर्ने हो भने 80% आज पनि एमालेसँग छ। भने यिनीहरू देशमा सहकारी पनि सबैभन्दा बढी लुटेका, एनजिओको संस्कृति एमालेको पालाभित्रको समाज कल्याणसँग डाटा खोजौँ न हामी डेटा खोजौँ भने आज नेपाली जनताका माझमा विदेशी एजेन्ट, नयाँ चाहिँ नि तपाईँको जेलेन्स्की को एजेन्ट भएन र को एजेन्ट छ भनेर खोज्नुपर्ने जरुरी भएर अब नेपालमा विदेशीको राम्रोसँग असंलग्न परराष्ट्र नीतिलाई चाहिँ प्रयोग गरेर जाने हो भने त्यो अत्यन्तै राम्रो एउटा चाहिँ नि डिप्लोमेटिक भूमिका खेले भन्ने हो। देशको राष्ट्रियतालाई भुलेर सत्ताका लागि चाहिँ जस्तो पनि सम्झौता गर्यो भने त्यसलाई दलाली भन्ने हो। यहाँ त एजेन्टहरू छन्, त्यो ठिकै छ त। पुराना एजेन्टहरूले नयाँ एजेन्ट भनेर नेपाली जनता माझमा ल्याइराख्दा पुराना चाहिँ एजेन्ट होइनन् र, तर भ्रष्टाचार मात्रै गर्न कम गर्दै पनि नेपालीको समृद्धि हुन्छ क्या, बुझ्नु भएन?
हजुर
त्यसकारण नयाँहरूलाई तराजुमा बस्नै नदिकन, नयाँहरूलाई तराजुमा जोखिनै नदिकन केवल आरोपमाथि आरोप मात्रै लगाएर खाइ खेली आएका पुराना शक्तिहरू एक हुँदैछन्। त्यसकारण बालेन, रवि, कुलमान अझ हर्क पनि पुरानै पार्टीहरूलाई मलजल पुग्ने गरी उनका गतिविधि अगाडि बढिरहेछ, पुरानै पार्टीहरूलाई मलजल हुने गरी हर्कको गतिविधि अगाडि बढिरहेको छ।
हजुर हजुर
अरू साना साना दलहरू पनि च्याखे थापेर बसिरहनु भएको छ भने छिटोभन्दा छिटो एकता गर्नुहोस्। अब यति बेला बजारमा देखिएको भनेको रवि, बालेन र हुने, अझ रविलाई त मेरो विशेष अनुरोध छ, रविलाई त अझै पनि कतिवटा चाहिँ नि मुद्दाहरू छ। उनले त अहिले यति बेला बालेनलाई प्रधानमन्त्रीको अफर गरेर जाँदा बालेनले पनि राजनीतिको दूरदर्शिता हेर्नुपर्छ। भोलि उनीहरूसँग सङ्गठन छ, बालेन एक्लै छिरे भने भोलि लामो समय टिक्न नदेलान्, बालेनमाथि चाहिँ नि गम्भीर राजनीतिक अन्याय होला। हिजो हामीले विगतले हामीलाई सिकाएको छ, नेकपा एमाले र माओवादी मिले 2.5 वर्ष चाहिँ नि केपी ओलीले झन्डै 2/3 सरकार चलाए, प्रचण्डलाई दिने बेला बेइमानी गरेपछि पार्टी समेत फुटाएर लात हान्दै अलिक अलिक पछाडि जाने हो भने कृष्णप्रसाद भट्टराईलाई चाहिँ 56 सालमा देखाएर गिरिजाप्रसादलाई बहुमत ल्याए।
हजुर
पछि एक वर्ष पुगिसकेपछि एउटा चाहिँ नि कोपनहेगनमा हुने एउटा सम्मेलनलाई चाहिँ नि म सहभागी भएर चाहिँ नि प्रधानमन्त्री बाहिर निक्लिन्छु भन्दा पनि फुर्सन्देर घोक्रे ठ्याक लाए। मुलुकमा दुईटा दुईटा नजिर छ भने बालेनले पनि गहिरो सम्झौता गरेर जानुपर्छ र रासोपाले नै युथ थ्रो नगरोस्। सँगसँगै कुलमान बिनाको रवि र चाहिँ नि बालेन भइसकेपछि हामी दुईटा राष्ट्रिय हिरो, हामीले भइसके त एउटाले हात हल्लाउँदा आधी आधी बहुमत, अर्कोले हात हल्लाउँदा आधी बहुमत आउँछ भन्दा जस्तो दम्ममा नपरिकन कुलमान जतिको एउटा चाहिँ नि प्रशासनिक अनुभव भएको काङ्ग्रेस एमाले माओ जस्तीको त चलखेल गरेका धूर्त पार्टीहरूसँग लडेर प्रशासनिक तहले चाहिँ जितेर आएका र आजसम्म यिनले फसाउन नसकेको एउटा कुशल राजनीतिज्ञ, कर्मचारी राजनीतिमा राजनीतिक व्यक्तिहरूसँग लडेर आएको व्यक्तित्व हो कुलमान पनि। त्यस कारण कुलमान बिनाको यिनीहरूको एकता पनि अधुरो हुन्छ। सुनिरहेको छु कुलमानलाई चाहिँ नि एकतामा अलि लचकता देखाइरहेको छैन रासोपाले भन्ने सुनेको छु। त्यसकारण जनताले भर भोट चाहिँ हाम्रो पार्टी हाल्दोस्, केन्द्रीय समिति चाहिँ हाम्रो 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 सेयर होल्डर जस्तो हामी चाहिँ नि केही सीमित व्यक्तिको मुठीमा बसेर देशको बागडोर सञ्चालन गर्न पाऊँ भन्ने दरिद्रता देखायो भने 76 जनाको चाहिँ नि यो नरसंहार खेर जानेछ, तिनका आमाका रोदन पीडाहरू खेर जानेछ। 2400-2500 व्यक्तिहरू चाहिँ अङ्गभङ्ग भएका छन्, तिनको चाहिँ नि जीवन जो गुमेको छ त्यो उसको अन्याय हुनेछ र अर्बौंको क्षतिको हुन्छ।
हजुर
त्यसकारण कम्तीमा जातीय सन्तुलन, अनुभवका सन्तुलन, राष्ट्रिय आवश्यकता र उनका आफ्ना आफ्ना सेलिब्रेटी, कुलमान एउटा सेलिब्रेटी हो भने अर्को अर्को हो। त्यसकारण सबले कसैले कसैको व्यक्तित्वलाई नजरअन्दाज नगरिकन राष्ट्रको आवश्यकतालाई जाने हो भने यो राष्ट्रको तपाईँको चाहिँ सत्ता तिमीहरूका हातमा, बुझेनौ भने जेल तिमीहरू त प्रश्न कुरा छ।
हजुर, भनेपछि अब यो अत्यन्तै खतरनाक तरबार चाहिँ अगाडि छ, खास गरी कुलमान त्यसपछि बालेन र रविका अगाडि यो अत्यन्तै भयानक चाहिँ एउटा तरबार छ। यो तरबार चाहिँ यदि भोलि यी तीन भाइहरू यदि नमिल्ने हो भने त्यो तरबारको पहिलो शिकार चाहिँ यिनीहरू हुनेछन् र त्यो शिकार हान्नका लागि एमाले काङ्ग्रेस जोड जुलुम गरिरहेका छन्। त्यसर्थ रवि, बालेन र कुलमानहरू चाहिँ जुनसुकै कुरा त्यागेर पनि एकतामा आउनुपर्छ भन्ने यहाँको विश्लेषण मात्रै होइन, सुझाव पनि हो। त्यसो भए
अझ राजनीतिक एकताको लागि राप्रपामा ज्ञानेन्द्र शाहीहरू जस्ता मान्छे छ भने यिनीहरूले कार्यकर्ता एकता गर्नुपर्छ। अरू नयाँ सानातिना पार्टीहरू खुलेका छन्, ती पार्टीहरू पनि राम्रा व्यक्तिहरू छन्, सङ्गठन ठुलो देखाउन सकेन होला, राष्ट्रले सेलिब्रिटीको रूपमा चिनेन होला। क्षमताको हिसाबले हेर्ने हो भने बालेन र रवि कुलमानसँग भन्दा क्षमता बढी भएका मान्छे सङ्गठनमा सेलिब्रिटी नबनेका मान्छे बजारमा धेरै छन्। त्यसकारण सबैलाई समेट्ने प्रयास रहोस् र पहिलो देखिएको र जनताले आश गरेको यी तिनवटा शक्तिहरू नमिल्दा पहिलो शिकार त यिनीहरू हुने हुन्, पहिलो घानमा त यिनीहरू लाग्ने हुन्। त्यसपछि त यी जेन्जीहरू खोजी खोजिकन चाहिँ यी सयौँ व्यक्तिहरूलाई यिनले जेल हाल्नेछन्। यिनीहरू त भ्रष्टाचारमाथि, नरसंहारमाथि क्लिन चिट लिएर अनि टुक्रिनेछन्। देख्यौ जनाधार कसलाई छ? त्यसकारण मुलुकले चाहेको परिवर्तनको सम्भाग बनेको तिनजना हुन्। यो तिनजनामा पनि टर्निङ पोइन्टमा यति बेला रासोपा छ।
हजुर
रासोपाका सभापतिलाई त अहिले पनि हलाल नै छ। भोलि तपाईँको चाहिँ नि सरकार बलियो बन्न सकेन भने उनको बास जेलमै हुनेछ। अझै रासोपाले बढी उदारता, यति बेला रासोपासँग सङ्गठन छ, रासोपाले उदार हुन जरुरी छ। रासोपा उदार हुन सकेन भने हानि सबभन्दा ठुलो रासोपाको नेतृत्वलाई छ। त्यसैले रविले त प्रधानमन्त्रीमा बालेनलाई अफर गरे भने हल्ला हो भने पनि त्यो सत्य होस् र कुलमान जतिको व्यक्तिलाई त अब रविलाई आफै पनि रविले हेर्नुहोस् त्यागको राजनीतिले माथि पुर्याउनु हो। आज उनले त्यागे भने उनले यो मुलुकले चाहेको परिवर्तन पनि हुन्छ, एउटा बहुमत पनि आउँछ र लामो समय शासनमा बस्दाखेरि उनीहरूले आलै पालो भोलि चाहिँ शासन गर्न पनि पाउँछन्। भएन अहिले त्याग्न सकेनन् भने भोलि तपाईँको नगण्यमा 20-50 सिट ल्याउनुको के अर्थ छ र भोलि फेरि रवि जस्तो मान्छे आफै झाँकिनुपर्छ। त्यसकारण रविले र मेरो त सुझाव छ बालेनलाई प्रधानमन्त्री र कुलमानलाई चाहिँ सभापति बनाएर आफू सुप्रिम कमान्डर।
हजुर।